लोकसेवा आयोगको उच्च प्रतिस्पर्धाबाट सेवा प्रवेश गरेका निजामती कर्मचारीले बीचमै राजीनामा दिएर जागिर छाड्ने क्रम बढ्दै गएको छ। 4 वर्षमा 2885 जना कर्मचारीले सेवा अवधि बाँकी छँदै राजीनामा दिएका छन्। राज्यले ठूलो लगानी गरेर तालिम प्रदान गरी सक्षम बनाउँदै गए पनि कर्मचारीले सेवा अवधि अगावै राजीनामा दिँदा सरकारलाई भने ठूलो आर्थिक भार पर्ने गरेको छ। कर्मचारीले घरायसी कारण देखाएर राजीनामा दिने गरे पनि पछिल्ला वर्ष सेवा प्रवाह गर्ने क्रममा धेरै तनाव बेहोर्नुपर्ने, त्यसको समाधान खोज्न नसक्ने, कतिपय कर्मचारीले निजामती सेवामा बढ्दै गएको विकृति, कर्मचारीले सेवा प्रवाह गर्ने क्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पर्ने उजुरी तथा झमेलाले गर्दा कर्मचारीले बीचमै जागिर छाड्ने गरेका छन्। त्यसैगरी श्रीमान श्रीमती दुवैजना सरकारी सेवामा रहँदा श्रीमान एकातिर श्रीमती अर्कैतिरका कार्यालयमा हुँदा बालबच्चाको बिचल्ली हुँदै गएको, कर्मचारीको कमजोर सेवा सुविधा, पालिकामा जनप्रतिनिधिले जबरजस्ती काम लगाउने प्रवृत्ति बढ्नु लगायत कारणले गर्दा पनि कर्मचारीले सेवा अगावै जागिर छाड्ने गरेका छन्। राष्ट्रिय किताबखाना निजामतीका महानिर्देशक श्रवण कुमार पोखरेलले कतिपय कर्मचारीले किताबखानामा निवेदन दिँदा घरायसी र यहाँको भन्दा अन्य क्षेत्रमा राम्रो अवसर पाएकाले कर्मचारीले राजीनामा दिएको कारण देखाउने गरेको बताउनु भएको खबर आजको गोरखापत्रले छापेको छ।